जनगणतन्त्र चीनका महामहिम उपराष्ट्रपति श्री हान जेङज्यू, जनगणतन्त्र चीनको राष्ट्रिय जनकंग्रेसका उपाध्यक्ष एवं चिनिया अन्तर्राष्ट्रिय समझदारी सङ्घका अध्यक्ष श्री बिङ सुआनज्यू, आइडिसिपिसी र गान्सु प्रान्तको कमिटिका प्रतिनिधिज्यूहरू, गान्सु प्रान्तको जनसरकारका प्रतिनिधिज्यू, विशिष्ट प्रतिनिधिहरू, भद्र महिला तथा सज्जनवृन्द, नमस्कार, अभिवादन। विश्व शान्तिका अग्रदूत गौतम बुद्धको जन्मभूमि नेपालको तर्फबाट म चीन सरकार, चिनिया जनता र यहाँ यस सुन्दर गान्सु प्रान्तको तुनहाङ सहरमा भेला हुनुभएका सम्पूर्ण मित्रहरूलाई शुभकामना र बधाई लिएर आएको छु। चीन सरकार र चिनिया जनताले देखाउनु भएको आत्मीयता र आतिथ्यले मलाई गहिरो रूपमा छोएको छ, जसका लागि म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। मैले यस गान्सु प्रान्तको ऐतिहासिक, सुन्दर एवं पर्यटकीय नगरी तुनहाङको अवलोकन भ्रमण गर्ने अवसर पाएँ। यसको प्रबन्ध मिलाउनु भएकोमा म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उत्तर र दक्षिण सिल्क मार्गका शाखाहरूको सङ्गम बिन्दुको रूपमा रहेको तुनहाङ सहरको ऐतिहासिक महत्त्वलाई हेर्दा सभ्यताहरू सम्बन्धी संवाद कार्यक्रमको आयोजना गर्न यो सहर उत्तम स्थल हो। म चिनिया अन्तर्राष्ट्रिय समझदारी सङ्घलाई यसको उद्देश्यप्रति समर्पित भई चीन र विश्वका अन्य देशहरूबीच समझदारी, सद्भाव र मित्रता प्रवर्धन गर्ने कार्यको प्रशंसा गर्दछु। विशिष्ट अतिथिज्यूहरू, संसार विभिन्न संस्कृतिहरूको सुन्दर बगैँचा हो। एउटा सांस्कृतिक सङ्गम जहाँ विविध जातीय समूह, भाषा र संस्कृति सहअस्तित्वमा छन्। विश्व शान्ति, स्थिरता र सद्भाव सुनिश्चित गर्नको लागि विभिन्न संस्कृति र सभ्यताहरूबीच समझदारी बढाउनु अत्यन्त आवश्यक छ। राजनीतिक, सुरक्षात्मक, आर्थिक, वैचारिक, जातीय र सांस्कृतिक कारणहरू बोकेका विभिन्न प्रकारका द्वन्द्वहरूले संसारलाई ग्रसित बनाएको आजको विश्व सन्दर्भमा यो अझ महत्त्वपूर्ण।